पछि एउटा नेपाली छोरा भएर परदेशिँदाको मन भन्ने एउटा रचना लिएर आएको छु है। आँखाभरि आँसु पार्दै अबिर दलिएका हातहरूले दही खुवाइरहँदा, एउटा झोला बिरेर आमा म परदेशिँदैछु भनेर तिमीलाई रुवाइरहँदा, तिम्रा पाउमा शिर राखेर यति भन्न सक्छु, बस आशिष देऊ आमा, म केही बन्न सक्छु। कहाँ भुल्न सक्छु र आमा, तिमीले 12सम्म पढाएको कुरा, केही गर्नुपर्छ छोरा भन्दै जिन्दगीमा अघि बढाएको कुरा,